ओम श्री साईराम। अन्तिम अध्याय, नाटकको अन्त। वानरहरू अनि अरूहरूलाई त्यसरी सिंगारिएर लुगाफाटा लाएको देखेर जानकी छक्क परिन्। त्यसैबेला ऋषि वाल्मीकि त्यस ठाउँमा अत्तालिँदै आइपुगे। भएका घटनाहरू जम्मै तिनले सीतालाई बताए। तिनले हनुमान, जाम्बवान अनि अरूहरूका बन्धन फुकाइदिए अनि कराउन लागे, बालक हो, यो तिमीहरूले के गर्यौ? तिमीहरूले राम, लक्ष्मण, भरत अनि शत्रुघ्नलाई युद्धमा लडाएर आयौ। सीता यो सुनेर अवाक भइन्। तिनले भनिन्, हाय मेरा प्रिय नानीहरू, तिमीहरूले आफ्ना वंशको नाममा कलङ्क लगायौ। अब अबेर नगर, मेरो निम्ति सती जानलाई चिता तयार पार, यसपछि म बाँच्न सक्दिन। सीताले यो काम चाँडो गर्नु भनेर भनिन्। ऋषि वाल्मीकिले तिनलाई सम्झाएर केही साहस बँधाए। त्यसपछि तिनी लव अनि कुशसँग युद्धभूमिमा गए। त्यहाँ तिनले जे देखे त्यो देखेर तिनी छक्क परे। तिनले रामका रथ अनि घोडाहरू चिने अनि रामलाई भेटेर तिनको चरणमा परे। राम तुरन्त उठेर बसे। तिनको अघि लव र कुश उभिरहेका थिए। वाल्मीकिले रामलाई यसो भने, स्वामी, मेरो जीवन सार्थक भयो, म साँच्चै भाग्यमानी रहेछु। त्यसपछि तिनले सीतालाई लक्ष्मणले कसरी जंगलमा एक्लै छोडेर गए, कसरी सीता आश्रममा बस्न थालिन् जहाँ लव अनि कुशको जन्म भयो इत्यादि वर्णन गरे। स्वामी, लव अनि कुश तपाईकै छोराहरू हुन्। यी शब्दहरू सुनेर रामले ती बालकहरूलाई अङ्कमाल गरेर तिनीहरूका शिर सुमसुमाए। रामको कृपाले ती लडेका वानर वीरहरू पनि जीवित भएर उठे। लक्ष्मण, भरत अनि शत्रुघ्नले पनि ती बालकहरूलाई स्नेहले अङ्कमाल गरे। लक्ष्मण दगुर्दै सीता भए ठाउँतिर गए, कारण रामले तिनलाई सीताले आफ्नो प्रतिज्ञाबारे के गर्ने इच्छा छ सोध भनेर पठाएका थिए। छेउमा आएर लक्ष्मण तिनको चरणमा परे। यदि रामकै इच्छा छ भने तिनले प्रतिज्ञा पूर्ण गर्नेछन् भनेर तिनी लक्ष्मणको साथमा रामको छेउमा आइन्। त्यहाँ अरू मानिसहरू पनि भेला भएको देखेर तिनले यो सत्यको घोषणा गरिन्, हे भगवान, हे पञ्चभूत देवताहरू, मैले मेरो सपनामा पनि राम बाहेक अरू कुनै पुरुषको मनले, वचनले, शरीरले अनि कर्मले ध्यान गरेको छुइनँ। हे माता देवी पृथ्वी, मलाई तिमीमा नै समाहित गर्नुहोस्। तुरन्त पृथ्वी गडगडाइन्। सीता उभिएको ठाउँमा एउटा खाडल पर्न गयो अनि एउटा दिव्य सिंहासनमा स्वयं पृथ्वी देवी बसेकी देखा परिन्। तिनी बिस्तारै मास्तिर आइन्। हात बढाएर सीतालाई जमिनबाट उठाएर लगिन्। तिनले आशीर्वाद दिँदै भनिन्, हे जानकी, जन्मदेखि आजसम्म तिमीले दुःख बिना कुनै दिन काटिनौ। जहिले पनि तिमीले आँसु बहाइरह्यौ। आओ मेरो घरमा आएर सुखी भएर बस। अर्को क्षण तिनीहरू त्यहाँ थिएनन्। तिनको महिमा तिनै लोकमा फैलियो। यी सब लक्ष्मण अनि अरूहरूले स्पष्टसित देखे। तिनीहरू रोए। रामले पनि दुखी व्यक्तिको अभिनय गरे। मनमा नै तिनले सम्झे, जानकी मेरो इच्छानुसार गइन्। तिनी जहिले पनि मेरो मनको योजना अनुसार हिँड्थिन्। अब हामीहरू पनि हाम्रो वासस्थान वैकुण्ठमा जानुपर्छ। तर अरूहरूले तिनलाई दुखी अनि व्यथित देखे। केही क्षणमा नै तिनी आफ्ना भाइहरू अनि छोराहरूसँग राजधानी फर्के। तिनले योजना अनुसार यज्ञका समापन विधिहरू पूर्ण गरे। तिनले वर्णन गर्न नसकिने संख्यामा वेद वर्णित 16 वस्तुहरूको दान दिए। रामले राजा जनकलाई तिनको स्थिति अनुसार सुहाउने सम्मान प्रदान गरे अनि आफ्ना छोराहरू तिनको समक्षमा लगे। आफ्ना नातिहरू देखेर तिनी अत्यन्त प्रसन्न भए। जनक बडो ज्ञानी थिए अनि आफ्नो दिव्य अन्तर्शक्तिद्वारा तिनलाई सीताको दिव्यताको बारे पनि थाहा थियो। तिनले कुनै आश्चर्य वा व्याकुलता प्रकट गरेनन्। बितेका घटनामाथि कुनै शङ्का वा सुर्ता पनि देखाएनन्, कारण जे हुनुपर्ने थियो त्यो भयो भनेर तिनी अप्रभावित नै रहे। त्यस घटनाले तिनको व्यवहारमा पनि कुनै अन्तर आएन। बरु तिनले यो अनुभव गर्ने सौभाग्य पाए भनेर तिनी सन्तुष्ट थिए। अपार आनन्दले भरिएर जनक मिथिला फर्के। गुरु ब्राह्मणहरू रामको सन्देश पाएर उपस्थित भए। त्यसपछि रामसँग बिदा लिएर त्यस विराट यज्ञको साक्षी हुन पाएकोमा खुसी हुँदै पूर्ण सन्तोषको साथ घर फर्के। यसपछि आफ्ना छोराहरूलाई छेउमा बोलाएर रामले राज्य शासनका उपाय अनि विधिहरूबारे उपदेश दिए अनि औपचारिक रूप अनुसार तिनीहरूलाई राज्यको शासनभार सुम्पे। भरतका छोरा तक्षलाई तिनले दक्षिणको राज्य दिए। तिनको दोस्रो छोरा पुष्करलाई पुष्कर राज्य दियो। तिनीहरूले रहल पहल राक्षसहरूलाई नाश गरेर ती राज्यहरूमा आफ्नो शासन जमाए। लक्ष्मणका छोराहरू चित्रकेतु अनि चित्राङ्गदा बडा वीर योद्धाहरू, महान लडाकु तथा युद्ध कौशलमा निपुण थिए। तिनीहरूलाई पश्चिमपट्टिका राज्यहरूमा पठाइयो अनि त्यहाँ पनि राक्षसहरूलाई नाश गरी तिनीहरूले शासन गर्न थाले। ती दुईलाई रामले दुई भिन्न भिन्न नाम भएका सहरहरू दिए अनि त्यसको राज्याधिकार पनि दिए। ती सहरहरू तिनीहरूका राजधानी बने। ती जम्मै छोराहरूलाई तिनले राजनीति तथा शासकीय विषयहरूका बहुमूल्य उपदेशहरू दिए। कुशलाई अयोध्याको राज्यमा राखियो अनि लवले उत्तरका धनको खानी भएको राज्य पाए। लवपुरको सहर आधुनिक लाहोर नै तिनको राजधानी बन्यो। रामले प्रत्येकलाई प्रशस्त गाई, जमिन, लुगाफाटा तथा सम्पत्ति दिए। यसैबीच अयोध्यावासीहरूले राम आफ्नै स्थानमा जाने कुरो सोच्दैछन् भन्ने कुरा चाल पाए। असंख्य मानिसहरू तिनका समक्षमा आए अनि तिनीहरूका बिन्ती सुनिदिनुहोस् भनेर प्रार्थना गर्न लागे। तिनीहरूको बिन्ती चाहिँ तिनले तिनीहरूलाई पनि तिनीसँगै तिनको दिव्य वासमा लैजानुहोस् भन्ने थियो। स्वामीले पनि तिनीहरूको यो प्रार्थना उचित नै हो भनेर त्यसलाई स्वीकार गरे। आफ्ना प्रति तिनीहरूको त्यो स्नेह, भक्ति अनि समर्पण देखेर तिनी खुसी भए। लक्ष्मणले तिनीहरू जम्मैलाई अगुवाई गरे। किष्किन्धा राज्य अङ्गदलाई दियो। सुग्रीव, जाम्बवान, विभीषण, नल, नील, अरू दिव्यात्माका अंशहरू तथा हजारौं हजारौं वानरहरू जो त्यस दिव्य कार्यमा साथ दिन आएका थिए, तिनीहरू जम्मै त्यस बेला रामको समक्षमा थिए। रामले तिनीहरूलाई भने, विभीषण, तिमीले लङ्कामा राज गर्नुपर्छ। अन्तमा तिमीले मेरो उपस्थिति प्राप्त गर्नेछौ। यसरी तिनले विभीषणलाई आशीर्वाद दिए। त्यसपछि तिनी जाम्बवानतिर फर्केर भने, जाम्बवान, यस पृथ्वीमा तिमी द्वापर युगको अन्तसम्म बस्नु। त्यसबेला कृष्ण अवतारको रूपमा तिमीसँग मेरो युद्ध हुनेछ। त्यसबेला तिमीले मलाई अहिले झै चिन्नेछौ। यसरी तिनले जाम्बवानलाई आशीर्वाद दिए। त्यसपछि तिनी सरयू नदीको किनारतिर लागे। रामको दाहिनेपट्टि भरत अनि देब्रेतिर शत्रुघ्न हिँडे। तिनको पछि पछि मन्त्रीहरू अनि सहरका अरू मानिसहरू हिँड्न थाले। तिनीहरू पानीमा जान लाग्दा भरत भगवानसँग लीन भए। शत्रुघ्नले जल छोए अनि कमल फूलमा प्रकाशमान भएर भगवानमा लीन भए। यस पवित्र ठाउँमा जो जो आउँछन् अनि जस जसले पवित्र सरयू नदीमा आएर स्नान गर्छन्, तिनीहरू सबै ऊ कहाँ पुग्नेछन् भनेर भगवानले आशीर्वाद दिए। समस्त लोक सुखिनः भवन्तु।